नमस्ते, नमस्कार। ल यो आन्टी जस्तो को हो? यस्तोलाई पनि जज बनाइदिने। गजुरेल, ए गजुरेल पनि जज। बिचरा तिम्रो जिन्दगी हतार हतार आएर अहिले जज बन्यो, राम्रै गर्यो, नत्र मसँगै आए कम्पिटिसन गर्नु तिमीलाई गाह्रै हुन्थ्यो। अब त्यस्तो खासै केही पनि छैन। एउटा म मेरो दिदीको कहानी सुनाउन जान्छु होइन। कन्टेन्ट त मसँग खासै त्यस्तो राम्रो छैन, कम्पिटिसन च्याम्पियनमा आएर टप बन्ने कन्टेन्ट त्यति त राम्रो त होइन, तर नराम्रो पनि होइन, म एकदम ट्यालेन्ट मान्छे है। अनि टक्क होइन, अब मेरो दिदी चाहिँ टक्क अब अलि फेसन यताउता भनेपछि सपिङ भनेपछि अलि मख पर्ने धेरै जाने क्या। अनि एक दिन दिदी चाहिँ सपिङ जानुभएछ भाटभटेनी। अनि अब घरमा मम्मीलाई एकदम तनाव भयो, कहाँ गई कहाँ गई कहाँ गई कुर्दा कुर्दा बेलुकीखेरि दिदी घरमा आउनुभएछ। अनि भन्नुभएछ मम्मीले, छोरी तिमी दिनभरि कहाँ गएको? दिदी भन्नुहुन्छ, मम्मी म सपिङ गर्न गएको। ल मम्मीलाई रिस उठ्यो, के का सपिङ, दिनकै सपिङ, जहिल्यै सपिङ, हँ अरू काम केही छैन, जहिले सपिङ, के किनेर ल्याइस् त? मम्मी पनि नरिसाउनु न, मैले थुप्रै सामान किनेर आएँ क्या आज सपिङमा। ल के के किनिस् त भन्न, मम्मीले सोध्यो होइन। दिदी भन्नुहुन्छ, अरू त केही पनि किनेको छैन, यी एउटा यो सुरुवाल र अनि 10वटा सेल्फी। मम्मी टोया के। अब अहिलेको यस्तो छ, अब सपिङको लागि भनेपछि एउटा सेल्फी भनेपछि केटीहरू फ्याँ हुने क्या। अनि अर्को चाहिँ फेरि कस्तो छ भने अब आजभोलि चाहिँ युट्युबरहरू धेरै छन् क्या, सबै कलाकार के, अब जो पनि कलाकार, यो पनि कलाकार, त्यो पनि कलाकार, ऊ पनि कलाकार, म पनि कलाकार, अब सब कलाकार होइन। अनि यस्तै छ। अनि एक दिन म फेसबुक चलाइरहेको थिएँ होइन, फेसबुक चलाइरहँदाखेरि चाहिँ के भयो भने टक्क एउटा सेयर गरेको नोटिफिकेसन आयो क्या, एउटा साथीले सेयर गरेछ। ला मा यसले के हाल्यो, मैले हेरेँ होइन, मैले हेरेँ के हालेछ यसले, टक्क हाल्यो my TikTok भिडियो। ट्याक्क हेरेको केटाले चाहिँ एउटा केटीसँग डुइट गराएको रहेछ क्या, जानु तिमी के गर्दैछौ? अनि केटाले चाहिँ बेबी म त तिमीसँगै गर्दैछु। ल अनि केटी टुवा परेको फेसदेखि अनि के गर्दैछौ? गफ। त्यतिकै टिकटक गर्नु पनि। अनि उसले भनिरहेको थियो प्लिज मेरो च्यानल सब्सक्राइब गर्नु र फेसबुक च्यानल कसरी सब्सक्राइब गर्नु? म अचम्ममा परेँ होइन, फेसबुक च्यानल कसरी सब्सक्राइब गर्ने? अनि टक्क त्यो कुरा त्यहीँ छोडिदिएँ होइन। अनि त्यो दिन त्यस्तै भइहाल्यो। अनि भोलिपल्ट यसो बाटोमा हिँड्यो लखर लखर, एउटा त आयो लखर लखर, यसो हेर्छु त्यो त त्यही भिडियोवाला जस्तो लाग्छ होइन। अनि टक्क आइरहेको थियो, हेरेँ होइन भिडियो त्यहीवाला जस्तो लाग्छ। अनि ट्याक्क भेट्यो, ओ भाइ के छ? अनि होइन हात दिएँ, अनि दाइ नमस्कार होइन। केटो सक भयो क्या, ओ my God म त निकै हिट भएछु कि क्या हो भन्ठाने क्यारे मनमा नै, कस्तो तडक बडक दिन्छ चटक्क पर्छ होइन। अनि दाइ भन्नु के हो भनेको, भाइ तिमीले मेरो च्यानल सब्सक्राइब गर्यौ अरे। म अचम्म परेँ क्या, अब नचिन्नु जान्ने एउटा टिकटक भिडियो फेसबुकमा आएको थियो, च्यानल सब्सक्राइब गर्यो। दाइ फेसबुक कसरी सब्सक्राइब गर्ने भने होइन युट्युब च्यानल, मेरो युट्युब च्यानल छ नि त, दामी दामी भिडियो छ भनेर। ए हो र, हेरेको छ नि, हेरेर सब्सक्राइब गरौँ ल। अनि के के भिडियो नि आउँछ नि तपाईँको भनेको, अरू त के आउनु भाइ, त्यही हो टिकटक भिडियो आउँछ अरे।
1 लाखमा बिक्री हुन्छ यार यो त।
1 लाखमा बिक्छ अरे, के बिक्छ 1 लाखमा? आम्बो 1 लाखमा बिक्छ।
दामी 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 यार।
ठिक छ, ओके, हस् नमस्कार।